हाम्रो विद्यालयले चाहिँ अब हिउँदको याममा, अब बर्खायाममा त आकाशको पानी अब हामीले ग्राउन्ड ट्याङ्कमा स्टोर गरेरै चल्छ, तर हिउँदमा चाहिँ अब खानेपानी हप्तामा 2 दिन कति दिन आउँछ होइन। सामुदायिक स्कुलहरूलाई चाहिँ अब पानीको अन्य स्रोत नभएको स्कुलहरूलाई चाहिँ अब छुट्टै सेड्युल बनाएर पानी डिस्ट्रिब्युट गर्ने नीति चाहिँ महानगरले बनाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने हामीले चाहिँ पानीको समस्या चाहिँ भोग्नुपर्छ क्या। कहिलेकाहीँ अब स्कुलमा खानेपानी पनि नभएर हामी अब 4-5 जना स्टुडेन्टै पसलमा गएर जारको पानी किनेर ल्याउनु पर्ने अवस्था पनि आउँछ क्या।
खोकनाको एकजना विद्यार्थीले भन्नु नि, हामी आफै पानीको जार बोकेर हिँड्नुपर्छ, बर्खामा त यसै पनि पानी आइहाल्छ भन्ने खालको कुरा आयो नि, त्यो विद्यालयहरूको अनुगमन गर्दैनौँ हामी?
अनुगमन त हामीले गरिरहेकै छौँ, तर अब पानीको सन्दर्भमा चाहिँ हाम्रो खोकनाको विद्यार्थीले एकदमै सान्दर्भिक कुरा उठाएकै हो, त्यसमा चाहिँ हाम्रो ध्यान आकृष्ट भएको छ।
यो पानीको विषयमा महानगरपालिकाले आफ्नो महानगरवासी सम्पूर्णलाई शुद्ध पिउने पानी घर घरमा उपलब्ध गराउने अवस्था कहिले पुग्छ होला?
मलाई जहाँसम्म लाग्छ अर्को एक डेढ वर्षमा चाहिँ हामीले प्रत्येक घरमा चाहिँ खानेपानीको व्यवस्थापन गर्न सक्छौँ।
तर हामी कुरा गर्न जाँदा नगरवासीको गुनासो चाहिँ के सुन्ने हो भने हामीले धाराबाट हावा आउँदा पनि पैसा तिर्नुपर्छ, पानी त कता हो कता भन्ने त्यस्तो पनि अवस्था दिए सुन्यौँ हामी।
अब यसो छ, अब के यो केएल हाम्रो मातहत छैन र हामीले त भन्ने गरेका छौँ, हावा दिएर पैसा लिन लाज लाग्दैन भनेर त हामीले भन्ने गरेका छौँ, तर भनेर के गर्ने?
Title sponsor Total Health Refined Sunflower Oil, पूर्ण स्वास्थ्य र शुद्धताको लागि। Powered by Rathikol, टाँस्छ मजाले टाँस्छ। In association with 2 PM Noodles, Live Cha Awesome, Global IME Bank Limited, सबैका लागि bank. Hospitality partner Siddhartha Hospitality, hospitality from the heart. Co-sponsor Nepa Top, सब ठिकठाक। Marvel Piping Systems, सुरक्षा घरको साथ जीवनभरको। Supported by Nepal Telecom, राष्ट्रको सञ्चार।